नमस्ते। आजको यो भिडियोमा चाहिँ हामी विशेष गरेर चाहिँ यो बाख्राको चाहिँ उमेर कसरी पत्ता लगाउने भनेर चाहिँ तपाईहरुलाई चाहिँ केही कुराहरू चाहिँ सिकाउन गइरहेका छौँ। यो बाख्राको उमेर पत्ता लगाउनको लागि चाहिँ हामीले विशेष गरेर दाँत हेर्न पर्छ र त्यो पनि हामीले चाहिँ अगाडिको दाँतहरू है, तलपट्टि भएको दाँतहरू जसलाई चाहिँ हामीले चाहिँ लोयर इन्सिजर टिथ भनेर भन्छौँ। माथिपट्टि चाहिँ यिनीहरूको हार्ड प्याड भनेर हुन्छ, माथिपट्टि दाँत हुँदैन, इन्सिजर टिथहरू हुँदैन, तर चाहिँ के हुन्छ भन्दाखेरि हार्ड प्याड हुन्छ। र यो किन दाँत हेर्न चाहिँ मैले भनेको भन्दाखेरि चाहिँ दाँत हेर्दाखेरि चाहिँ हामीले चाहिँ उत्पादन क्षमता चाहिँ घटेको छ कि छैन। यदि जति एज धेरै हुँदै जान्छ बाख्राको उत्पादन क्षमता घट्दै जान्छ र सँगसँगै उसले चाहिँ जुन किसिमको उत्पादन दिनुपर्ने त्यो घट्ने र प्रजननमा जाने क्षमता पनि घट्दै जाने र दुब्लाउँदै जाने बाख्राहरू। किन त्यो कारणले के भयो भन्दाखेरि चाहिँ जति उमेर बढ्दै जान्छ तिनीहरूको दाँत चाहिँ खिँदै जाने, दाँत झर्दै जाने, जसले गर्दा उनीहरूले चाहिँ घाँस चाहिँ समात्न नसक्ने, घाँस चाहिँ टिप्न नसक्ने, जसले गर्दा उनीहरूले चाहिँ घाँसलाई चाहिँ मजाले चपाउन नसक्ने र जसको कारणबाट के हुन्छ भन्दाखेरि पोषण तत्त्व उनीहरूले पर्याप्त मात्रामा पाउँदैनन्। त्यही भएर हामीले चाहिँ विचार पुर्याउनु पर्छ कि कुन उमेरको चाहिँ मैले बाख्रा किन्ने र कुन उमेरको बाख्रा मैले ल्याउँदाखेरि मलाई बढी फाइदा हुन सक्छ भनेर हामीले विचार पुर्याउन जरुरी छ। र आज यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यो दाँत कसरी हेर्ने भनेर चाहिँ मैले केही कुराहरू सिकाउन गइरहेको छु। र के हुन्छ भन्दाखेरि जो साना पाठापाठीहरूमा 10 महिनासम्मका पाठापाठीहरूमा चाहिँ विशेष गरेर चाहिँ जुन दुधे दाँतहरू हुन्छन् ती विशेष गरेर चाहिँ 20वटा मात्रै दुधे दाँत हुन्छ बाख्रामा। जब यिनीहरूको चाहिँ राम्रो परिपक्व दाँतहरू आइसक्छ, पर्मानेन्ट दाँतहरू आइसक्छ, यिनीहरूको 32वटासम्म दाँत हुन्छ र तलपट्टिको जुन दाँतहरू छ त्यो तलपट्टिको 8वटा दाँत हुन्छ। ती दाँतहरूको बारेमा म तपाईहरुलाई चाहिँ केही कुराहरू चाहिँ
कसरी हेर्नु सर यो?
यसरी हेर्ने हो भनेपछि यो सबै दुधे दाँत हो है। कति बेला आउँछ भन्दाखेरि 8 महिनादेखि 10 महिनाको बीचमा चाहिँ यी दुधे दाँतहरू कम्प्लिटली आइसक्छ। यो दाँत हेर्दाखेरि चाहिँ यो बाख्राको दाँत हेरौँ, यो दाँत हेर्नुहोस् त, यो दुईटा दाँत आएको छ यहाँनिर चाहिँ। यो दुईटा दाँत भनेको चाहिँ यो के दरा, यो दुईटा दाँत भनेको पर्मानेन्ट दाँत हो, दाँतिएको हो। यो दुईटा दाँत मात्रै यसको आएको छ भनेपछि यो के हो भन्दाखेरि 10 महिनादेखि यो चाहिँ तपाईँको चाहिँ 12 महिनाको 10 देखि 14 महिनाको भित्र के हुन्छ यो दुईटा चाहिँ है। त्यसै गरेर के हुन्छ भन्दाखेरि 14 महिनादेखि चाहिँ 24 महिनासम्म यतापट्टि साइड साइडको दाँतहरू जत्तिन्छ। त्यसै गरेर के हुन्छ 4वटा दाँत आयो नि। त्यसै गरेर 3 वर्षको उमेरमा के हुन्छ 6वटा दाँत चाहिँ दत्तिन्छ। त्यसै गरेर 4 वर्षको उमेरमा चाहिँ 8वटा दाँतहरू के हुन्छ दत्तिन्छ। यो बेस चाहिँ के हुन्छ मोटो हुन्छ है। दाँतमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथिपट्टिको जुन दाँत छ नि त्यो तपाईँले हेर्दाखेरि चाहिँ के हुन्छ एकदम तिखो हुन्छ, सार्प हुन्छ, तिखो हुन्छ। कटिसके पछाडि चाहिँ पुरा पर्मानेन्ट दाँत आउँछ, तलपट्टि 8वटा दाँत आउँछ र पुरै पछाडि 6 वर्ष, 5देखि 6 वर्ष कटिसके पछाडि बिस्तारै के हुन्छ भनेपछि यिनीहरूको जुन दाँत छ यो दाँतको माथिको जुन सार्प इन्सिजरहरू छ, तिथहरू छ, त्यो चाहिँ खिँदै जान्छ, बिस्तारै बिस्तारै खिँदै जान्छ र तलको भाग जुन छ त्यो पातलो हुँदै जान्छ, जसले गर्दा दाँतहरू चाहिँ फाटेको देख्न सकिन्छ हामीले है। यसरी चाहिँ हामीले चाहिँ उमेर पत्ता लगाउन सकिन्छ बाख्राहरूको। ल हस्, धन्यवाद।